सोच्नुहोस् त, आगामी 50 वर्षलाई पुग्ने ग्यास नेपाल आफैसँग भयो भने? दैलेखबाट आएको खबरले यही सम्भावनाको सङ्केत गरेको छ। भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा मिथेन ग्यासको विशाल भण्डार पत्ता लागेको भनेर चाइना जियोलोजिकल सर्वे र चीनकै CNPC Sibu engineering कम्पनीले प्रतिवेदन सार्वजनिक गरेका छन्। यो प्रतिवेदन अनुसार दैलेखमा 112 करोड घनमिटर मिथेन ग्यास रहेको पुष्टि भएको छ। दैलेखमा 4वटा कुवा खनेर जीवाश्म इन्धनको खोजी भइरहेको छ। पछिल्लो प्रतिवेदनमा गरिएको प्रक्षेपण एउटा कुवाको मात्र हो। अरू 3 ठाउँमा यही परिमाणमा मिथेन ग्यासको भण्डार हुन सक्छ। चारवटै ठाउँको सम्भाव्यतालाई जोडेर हेर्ने हो भने सुरुवाती अनुमानले नै मिथेन ग्यास कुल 430 अर्ब घनमिटर रहेको प्रक्षेपण छ यो दैलेख जिल्लामा। यसको अर्थ प्राकृतिक ग्यासले करिब 50 वर्षसम्म नेपालको माग पूर्ति गर्नेछ। परियोजना सफल भएमा यसले नेपालको ऊर्जा भविष्यलाई नै पुनर्परिभाषित गर्ने क्षमता राख्ने जानकारहरू बताउँछन्। दैलेखमा देखिएको यो उज्यालो सङ्केतलाई धेरै नेपालीले देशको आर्थिक स्वावलम्बन, ऊर्जा सुरक्षा र विकासको नयाँ अध्यायको सुरुवातको रूपमा हेरिरहेका छन्। दैलेखमा भण्डार नै पत्ता लागेको मिथेन ग्यास खासमा के हो? यसबाट देशले कसरी कस्तो लाभ पाउँछ? भण्डार पत्ता लागेपछि अबको प्रक्रिया के हुन्छ? नेपालमा प्राकृतिक ऊर्जाको खानी भेटिँदा चीन र भारतबीच हुने सम्भावित प्रतिस्पर्धाले नेपालमा कस्तो असर पार्न सक्छ? यो भिडियोमा हामी यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। यसका लागि हामीले केही भूगर्भविदहरूसित गरेको कुराकानी, दैलेखको पेट्रोलियम अन्वेषण आयोजना सम्बन्धी लेख र सम्बन्धित अधिकारीको भनाइलाई स्रोतका रूपमा प्रयोग गरेका छौँ। दैलेखको जमिनमुनि लाखौँ वर्षदेखि सञ्चित मिथेन ग्यास चीनको सहयोगमा वैज्ञानिक अध्ययन र अत्याधुनिक मेसिनबाट पत्ता लगाइएको हो। यो ग्यासलाई सावधानीपूर्वक निकालेर प्रयोग गर्न सकियो भने यसले ऊर्जामा आत्मनिर्भर हुने नेपाली सपना पूरा गर्न सघाउ पुर्याउने अपेक्षा गरिएको छ। मिथेन ग्यास लाखौँ वर्ष पुराना बोट बिरुवा, जनावरको अवशेष दबिएर बनेको जीवाश्म इन्धन हो। भूगर्भविदहरूका अनुसार दैलेखमा यस्तै भूगर्भीय प्रक्रियाबाट मिथेन ग्यास जम्मा भएको देखिएको छ। चीनका प्रयोगशालाहरूमा ढुङ्गाका नमुनाहरू परीक्षण गरी नेपालमा व्यावसायिक रूपमा उपयोगी इन्धनको भण्डार रहेको पत्ता लागेको उनीहरूले बताएका छन्। यसलाई हालसम्म नेपालमा गरिएको सबैभन्दा गहिरो र वैज्ञानिक अन्वेषण मानिएको छ। मिथेन ग्यास के हो भनेर थोरै चर्चा गरौँ। मिथेन ग्यास हावाभन्दा हल्का हुन्छ, यो जल्ने खालको हुन्छ। वैज्ञानिक भाषामा यसलाई CH4 भनेर चिनिन्छ। यसको अर्थ मिथेनमा 1 कार्बन र 4 हाइड्रोजन अणु हुन्छन्। तर सरल रूपमा हामीले यति बुझ्दा हुन्छ, यो ग्यासलाई हामीले चुलोमा बाल्न सक्छौँ, बिजुली उत्पादन गर्न र सवारी साधन चलाउनका लागि प्रयोग गर्न सक्छौँ। मिथेनलाई कम्प्रेस्ड नेचुरल ग्यासमा बदल्न सकिन्छ, जुन खाना पकाउने र सवारी चलाउने प्रयोजनमा काम लाग्छ। अहिले हामीले भान्सामा प्रयोग गर्ने एलपिजी पेट्रोलियम पदार्थ प्रशोधन गर्दा निस्कने प्रोपेन र बुटेन नामको ग्यासहरूको मिश्रण हो। तर मिथेन त्यस्तो होइन। एलपिजीलाई सिलिन्डरमा सजिलै हाल्न सकिन्छ, किनकि यो चाप दिँदा तरल रूपमा रूपान्तरित हुन्छ अथवा तरल हुन सक्छ। मिथेनलाई पनि CNG सिलिन्डरमा चाहिँ हाल्न सकिन्छ, तर यसको दबाब एलपिजी भन्दा धेरै नै उच्च हुनुपर्छ। मिथेनलाई घरायसी प्रयोगका लागि ग्यास पाइपलाइन अथवा CNG cylinder आवश्यक पर्छ। मिथेन ग्यासलाई अलिक स्वच्छ ऊर्जाको एक रूप मानिन्छ, तर यो पूर्ण स्वच्छ भनेर बुझ्नु चाहिँ गलत हुन्छ। यसलाई किन अलिक स्वच्छ भनिएको भने यसले कोइला र डिजेलभन्दा कम प्रदूषण गर्छ। जलाउँदा धुवाको साटो कार्बन डाइअक्साइड र पानी बनाउँछ। मिथेन ग्यास प्राय जमिनको हजारौँ मिटर गहिरो भागमा भेटिन्छ, जुन चट्टानको खाल्डोभित्र ढुङ्गाका प्वालहरूमा बन्द भएर रहेको हुन्छ। कहिलेकाहीँ ग्यास आफै बाहिर निस्केर जमिनको सतहमा आगो पनि बल्न सक्छ। जस्तो कि दैलेखमा सयौँ वर्षदेखि जमिनमै ग्यास बलिरहेको र पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेकाले खोजीका लागि सजिलो भएको थियो। चीनको कम्पनीसँग मिलेर नेपाल सरकारले 2078 सालदेखि ड्रिलिङ सुरु गरेको थियो। 4013 मिटरको गहिराईमा पुगेपछि ग्यासको भण्डार पत्ता लागेको कुरा आएको छ। परीक्षण गरिएका नमुनाले 1 अर्ब 12 करोड घनमिटर मिथेन ग्यासको पुष्टि गरेको रिपोर्ट छ। अरू 3 ठाउँबाट पनि यस्तै नतिजा आएमा ऊर्जामा नेपाल आत्मनिर्भर बन्ने बाटो खुल्ने विज्ञहरूले बताएका छन्। बिहिबार सार्वजनिक गरिएको प्रतिवेदनले दैलेखमा करिब 430 अर्ब घनमिटर मिथेन ग्यासको भण्डार हुन सक्ने औल्याएको छ। यो परिमाणले हाम्रो देशको ग्यास माग करिब 50 वर्षसम्म धान्न सक्ने वैज्ञानिकहरूको दावी छ। सरकारले परियोजनाका लागि दैलेखमा करिब 45 रोपनी क्षेत्रफलको जमिन छुट्याएको छ। अहिले एक ठाउँमा मिथेन ग्यासको भण्डार रहेको पुष्टि भएको छ। बिहिबार सार्वजनिक गरिएको प्रतिवेदन पूर्ण नभएर आंशिक मात्र हो। विस्तृत प्रतिवेदन आगामी मङ्सिरसम्म आउने अपेक्षा गरिएको छ, जसमा दैलेखमा पाइएको ग्यासको गुणस्तर कस्तो छ भनेर पनि खुलाइनेछ। त्यो रिपोर्टले दैलेखको जमिनमुनि पेट्रोल छ कि छैन भनेर पनि खुलाउन सक्छ। यदि त्यहाँ पेट्रोल पनि भेटियो भने यो सारा नेपालीका लागि, देशका लागि झन ठुलो उपलब्धि हुनेछ। अहिलेका लागि 4 वर्ष लगाएर भेटिएको मिथेन ग्यासको गुणस्तर, व्यावसायिक र आर्थिक सम्भावनाको मूल्याङ्कन गर्न थप परीक्षणहरू गरिनेछ। त्यसपछि व्यावसायिक उत्पादन परीक्षण सुरु हुन सक्छ। प्रक्रियाको कुरा गर्दा जमिन मुनि भेटिएको ग्यासलाई पाइपलाइन मार्फत जमिनमाथि ल्याइन्छ। यसरी ल्याइने ग्यासमा पानीको बाफ, सल्फरयुक्त गनाउने ग्यास, कार्बन डाइअक्साइड, थोरै अरू हाइड्रोकार्बनहरू हुन सक्छन्। यी सबै अशुद्ध पदार्थलाई ग्यास प्रशोधन केन्द्रमा फिल्टरिङ गर्ने, चिस्याउने र रासायनिक विधि प्रयोग गरेर हटाउने काम गरिन्छ। मिथेन सफा भएपछि उच्च चापमा ट्याङ्की वा पाइपलाइन मार्फत घर, उद्योग र सवारी साधनमा पठाइन्छ। दैलेखको जमिनमुनि मिथेन ग्यासको भण्डार पुष्टि भइसकेको विज्ञ टोलीको दावी छ। अब यसलाई परीक्षण उत्पादन गरेर पक्का गरिनेछ। उत्पादनपछिको बजार र खपतबारे आर्थिक सम्भाव्यता अध्ययन पनि गरिनेछ। नेपाल अहिले पूर्णत भारतबाट आयातित जीवाश्म इन्धनमा निर्भर छ। 5 वर्षमा मात्र नेपालले 2.5 खर्बभन्दा बढी मूल्य बराबरको ग्यास आयात गरेको छ। नयाँ अन्वेषण देशका लागि ऊर्जा स्वतन्त्रताको दिशामा ऐतिहासिक कदम हुन सक्छ। यो परियोजना सफल भएमा ग्यास आयात गर्दा भइरहेको अरबौं खर्च त बच्छ नै, नेपालले निर्यात गरेर आम्दानी समेत गर्न सक्छ। हजारौं रोजगारीहरू सिर्जना हुन्छन्, राजस्व सङ्कलन बढी हुन्छ, फाइदा धेरै छन्। सरकारले आफ्नै भूमिमा प्राकृतिक ऊर्जाको स्रोत खोजेको यो पहिलोपल्ट भने होइन। फरेन पोलिसी इन फोकस नामको एउटा वेबसाइटमा प्रकाशित एक लेख अनुसार सन् 1960 को दशकमा सरकारले तराईका जिल्लामा अन्वेषण थालेको थियो पेट्रोल खोज्ने। त्यो बेला अहिले जस्तो जनशक्ति र प्राविधिक विकास नभएकाले अन्वेषण व्यवस्थित थिएन। सन् 1970 को अन्तिमतिर अलिक व्यवस्थित खालको अन्वेषण सुरु हुन थाल्यो। सन् 1982मा विश्व बैङ्कको सहयोगमा पेट्रोलियम अन्वेषण प्रवर्धन परियोजना स्थापना गरेर सरकारले अन्तर्राष्ट्रिय कम्पनीहरूलाई तेल खोज्न बोलायो। सन् 1986मा डच तेल कम्पनी सेलले ट्राइटन एनर्जी कर्पसँग साझेदारी गरेर पूर्वी नेपालमा सर्वेक्षण गरे पनि तेल नपाएको भन्दै 4 वर्षपछि परियोजना छोडेर हिँडेको थियो। फेरि अमेरिकी company Texana Resources, Scottish Cairn, अमेरिकी BBB champion oil र दुबई स्थित इमिरेट्स एसोसिएटेड बिजनेस ग्रुप लगायतका कम्पनीहरूले पनि तेल खानी खोज्ने भनेर नेपालमा केही भागमा खोस्रिए। प्राय सबैले अन्वेषणको कामै नगरी सञ्चालन स्थगित गरेका थिए। सन् 2013सम्म BBB च्याम्पियन्स आयलले ड्रिलिङ सुरु गरेको दावी गरे पनि अन्वेषण चाहिँ थालेन। 2014मा सरकारले सबै लाइसेन्सहरू रद्द गरिदियो। यसपछि नै नेपाल सरकारसँगको समझदारी अनुसार चिनिया सरकारले पहिलोपल्ट नेपालमा तेल र ग्यास अन्वेषण गर्न टोली पठाएको थियो। सन् 2015 अर्थात् विक्रमसम्म 2072 सालमा नेपालको संविधान जारी भएपछि चर्चामा आएको आयोजना हो दैलेखको पेट्रोलियम पदार्थ अन्वेषण। संविधानप्रति असन्तुष्टि जनाउँदै दक्षिणी छिमेकी देश भारतले अघोषित नाकाबन्दी गर्यो। त्यो बेलाको डिजेल, पेट्रोल र ग्यासको हाहाकार नेपालीले अझै भुलेका छैनन्। त्यही पेट्रोलियम सङ्कट टार्न पहिलोपल्ट आफ्नै देशमा अन्वेषण गर्ने कार्य सुरु भएको थियो। सङ्कटका बेला पाठ सिक्दै अघि बढाइएको आयोजना अब नतिजा दिने चरणमा पुगेको छ भन्दा फरक पर्दैन। यो परियोजनाको लागत सुरुमा 2 अर्ब 50 करोड रुपियाँ अनुमान गरिएको थियो। कोरोना महामारी लगायत विभिन्न कारणले परियोजना कार्यान्वयनमा भएको ढिलाइले लागत पनि बढाएको छ। अब यसको भूराजनीतिक प्रभावबारे संक्षिप्तमा चर्चा गरौँ। नेपाल भूराजनीतिक हिसाबले धेरै नै संवेदनशील देश मानिन्छ। उत्तरमा विश्व शक्ति राष्ट्र चीन र दक्षिणमा उदाउँदो भारत छन्। नेपालमा मिथेन ग्यासको विशाल भण्डार भेटिएको विषयलाई खास गरी चीनका मिडियाले प्रमुखताका साथ प्रकाशन प्रसारण गरिरहेका छन्। चीनले त्यसो गर्नुको कारण चाहिँ उत्खनन कार्यमा चिनिया कम्पनी संलग्न हुनु पनि हो। ठुलो मात्रामा प्राकृतिक ऊर्जाको उत्खनन र व्यावसायिक प्रयोग हुँदा नेपाल दुवै छिमेकीको प्रत्यक्ष र अप्रत्यक्ष टकरावको बीचमा पर्न सक्छ।
पछिल्ला वर्षहरूमा नेपालले बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI मार्फत चीनसँग सम्बन्ध विस्तार गरेको छ। नेपालको जलविद्युत आयोजना र अन्य पूर्वाधारमा चीनले पनि लगानी गरिरहेको छ। ग्यास भण्डारबाट प्रयोगयोग्य र व्यावसायिक ग्यास निकाल्न नेपालले प्रशोधन र उत्खनन पूर्वाधारमा ठुलै लगानी गर्नुपर्ने हुन्छ। यसो हुँदा विदेशी सहयोग त चाहिहाल्यो। यस्तो बेला अध्ययनदेखि उत्खननसम्म काम गरेकाले चीनले एकाधिकार खोज्न सक्छ। यस्तोमा नेपालको राजनीतिक र आर्थिक निर्णयमा चीनको प्रभुत्व बढ्ने भए छिमेकी भारतलाई हुन सक्छ। नेपालको भूभागमा के भइरहेको छ भनेर भारतले धेरै पहिलादेखि नै चासोका साथ हेर्ने गरेको छ। अहिले नेपालले भारतबाटै पेट्रोलियम आपूर्ति गर्छ। जीवाश्म इन्धन आपूर्तिका लागि नेपालमा पाइपलाइन विस्तार गर्ने काम पनि भइरहेको छ भारतसँगकै सहकार्यमा। चीनको सरकारी अखबार ग्लोबल टाइम्सले लेखेको छ, भारतले आर्थिक दबाव प्रयोग गरेर नेपालमा आफ्नो प्रभाव कायम राख्ने गरेको छ। नेपालीहरूले सन् 2015मा भारतले सीमा अवरुद्ध गरेर इन्धन अभाव र आर्थिक सङ्कट निम्त्याइदिएको भुलेका छैनन्। नेपाल चीनसँग धेरै नजिकिँदा भारतले फेरि प्रतिबन्ध, ऊर्जा र पूर्वाधार सहयोग रोकेर उत्खनन अधिकार माग्दै दबाब दिन सक्छ। समाचारमा साङ्घाई एकाडेमी अफ सोसल साइन्सेसको अन्तर्राष्ट्रिय सम्बन्ध संस्थाको अनुसन्धानकर्ता हु जियोङको भनाइ पनि राखिएको छ। त्यहाँ उनले बताएअनुसार नेपालको विकास र विदेश नीति लामो समयदेखि छिमेकी भारतको प्रभावमा छ। तर पछिल्ला वर्षमा चीन र अन्य देशबाट ऊर्जा स्रोतहरू विविधीकरण गर्ने प्रयास भइरहेको छ। अन्वेषण सफल हुँदा नेपाललाई ऊर्जा र आर्थिक स्वतन्त्रता मिल्ने हुको दावी छ। यसले देशलाई ठूलो रणनैतिक लचकता दिने पनि उनले बताएका छन्। तर मिथेन ग्यासको व्यावसायिक उत्पादनले नेपाललाई भारत र चीनबीच रणनीतिक खेलाडी बन्न दिएको मौका चाहिँ सबैभन्दा ठूलो हो। त्यसका लागि सन्तुलनमा चल्ने ऊर्जा कूटनीति, पारदर्शिता र दीर्घकालीन राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर काम गर्नुपर्ने विश्लेषकहरू बताउँछन्। जे भए पनि नेपालले आफ्नो जमिनमा फेला पारेको प्राकृतिक ग्यासको सावधानीपूर्वक सफल उत्पादन गर्न सके यसले देशको अर्थव्यवस्थामा ठूलो टेवा दिनेछ।